सुकुम्बासीको कुरा आयो, अदालतको कुरा आयो, अरू कुराहरू आए, वर्ष रोकिदिन्छ। के गर्नु छ तपाईँ? अब आखिर गाँजा खानु त हुँदैन, राइसै चाहियो। तर जसले यार्सा गुम्बा टिप्छ बिचरा, ऊ त अहिले पनि जाँगे कटु लाएर हिँडिरहेछ। यतिलाई मात्रै व्यवस्थापन गर्न सक्ने हो भनेदेखि नेपालले कति पैसा चाहिएको? ल त्यो पैसाको ग्यारेन्टी मै गरिदिन्छु, त्यसको प्रमुख मलाई बनाइदिउन् ल। तर बनाउँछ नि त यिनीहरूले, भन्छन् नि नेपालीहरूलाई, नेपालीहरू चाहिँ सुनको कटौरा लिएर मागेर हिँड्ने जाति अरे क्या। कि अविकसित भयो भन्यौँ, तर हामीले चाहिँ अगाडिको बाटो भोग गर्न पाए जस्तो लाग्दैन मलाई। विद्रोह त भनि नै राखेछन्, तुरुन्तै अब अर्को हुन्छ, गोकुल बास्कोटाले नै भनिसक्यो नि त, सञ्चारै मन्त्री हुन्। भएर क्षति उत्पन्न हुने प्रक्रियालाई रोक्ने भन्ने कुरा थियो। जस्तो युरोपमा कम्युनिजम देखा पर्यो, त्यसमा पनि लन्डनमा चाहिँ कम्युनिजम कहिले पनि आउँदैन। मार्क्सले कल्पना गरेको थिएन कि कम्युनिजम रसियामा आउला भनेर। लाउने, राम्रो खाने, एउटा राम्रो टेस्ला गाडी, अनि छेउमा एउटी राम्री गर्लफ्रेन्ड, यही हो मान्छेलाई मनपर्ने। उनीहरूले त्यसरी सोचे। अब त्यहाँ के भयो त भन्दाखेरि बोल्न पनि पाइयो, खान पनि पाइयो, लाउन पनि पाइयो, कार पनि पाइयो, मतलब बेरोजगार भत्ता छ। किन चाहिन्छ मान्छेलाई कम्युनिजम? चाहिँदैन। जुन भाइले डिजिटलाइज फर्मेसनबाट आउने सेकेन्ड जेनजीको कुरा गरिरहेछ, यदि जेनजी वास्तविक हो र यसले हाम्रो समाजलाई बदल्न चाहेको हो भने अपनाउन हामी, तर उसले हामीलाई रोड म्याप दिनु पर्यो। ल हिजोसम्म यो कुरा भएन, आज यो कुरा हुन लाग्यो, अब हामीले यो हल्ला गरेर हुँदैन। 1200 नियुक्तिको कुरा आयो, अध्यादेशको कुरा आयो, यावत कुराहरू आए। त्यो अब भनौँ अहिले नयाँ अदालत ड्याम कि ड्याम निर्णय हुन थाल्यो भने, उदाहरणको लागि म अहिलेको प्रधान न्यायाधीशलाई नै भन्छु, त्यही द्वारिका होटलको कुरा छ नि, त्यो सबैले थाहा पाउने होटल भयो होइन, त्यो मुद्दा चलेको अहिले 61 वर्ष भयो। मेरो प्रमाण पुग्दैन, मोहीको पक्षमा हो भने मोहीको पक्षमा, द्वारिकाको पक्षमा हो भने द्वारिकाको पक्षमा, सकिहाल्यो नि। तर अब त्यो उनीहरूको कानुन व्यवसायी, न्यायाधीश र त्यो सबलाई चलाउने जुन संरचना छ तिनको मिलीभगतमा त्यो कुरा भएको अर्को 100 वर्ष पनि फैसला आउँदैन हुन्छ। तर यो एउटा दृश्य अब अहिले आजैदेखि सपनाको विरुद्धमा जे भएको थियो, सपनालाई रिटायर गरिसकेपछि आज त्यो मुद्दा चाहिँ दर्ता भयो। अब जेनजीको कुरा पनि यही हो, डिजिटलाइजेसनको कुरा पनि त्यही हो, जेनजी 2 को कुरा पनि त्यही हो। अघि मैले भने जस्तो लन्डनमा कम्युनिजम असम्भव भने जस्तो यहाँ पनि अर्को विद्रोह असम्भव हुने गरी हामीले नीति ल्याइदिउँ न, त्यो किचकिच हुँदै हुँदैन नि। तर हामीले त्यो गरेनौँ भने चाहिँ सबै सम्भावनाहरू ओपन छन्, किनभने मान्छेलाई ती सब कुराहरू चाहिन्छ। त्यो नहुँदासम्म मान्छेले यस्ता किसिमका विद्रोहहरू गरि नै रहन्छन्। यसको जड त्यो हो।
डाक्टर साहब, अघि जसरी तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पलाई स्वागत गर्न सी जिनपिङ आएनन् भन्नुभयो होइन, तर
हजुर, होइन, मैले चाहिँ राजाहरूलाई कोट गरेको, म चाहिँ पढाइ लेखेको मान्छे हुँ होइन, कुनै पनि स्रोत सामग्रीहरूलाई चाहिँ हामीहरू प्रयोग गर्छौँ। राजाहरूको चाहिँ कुरा के थियो भन्दा नेपालमा लोकतन्त्र फाप्ने यो राजाहरूको कुरा हो, मेरो कुरा होइन। म त एउटा पढे लेखेको मान्छे हो, योभन्दा पनि उन्नत किसिमको लोकतन्त्र मलाई चाहिन्छ। उनीहरूले जोडेको देश हो नि त यो, हाम्रो चरित्रले हो भने त अब हुम्लामा अहिले लड्दैछौँ हामी, यो देश थामे होला उनीहरूले भन्नु त। त्यसकारण मैले भनेको हामीसँग हामीले लोकतन्त्र चाहिँ अपनायौँ, तर त्यो अनुसार आफूलाई रूपान्तरण गरेनौँ।
भन्दा बढी त राजस्व नै उठाइदिन सक्छु भन्नुभयो उहाँले।
अब गाँजाको प्रविधि चाहिँ मलाई थाहा छैन, तर गाँजा एउटा औषधियुक्त वनस्पति हो भन्ने चाहिँ मैले पनि सुनेको छु। तर अब त्यसलाई औषधिको तहमा पुर्याउन चाहिने जुन विधि, प्रविधि र यान्त्रिकरणको प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा चाहिँ मलाई जानकारी छैन। जस्तो एकजना मलाई मित्रले के भन्थे भनेदेखि उखुको जुन लाक्रो हुन्छ, त्यो उखुको लाक्रोबाट चिनीमा पुगुन्जेलसम्म को जुन प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा उहाँले एउटा व्याख्या गर्नुभएको थियो कि मलाई। अब चिज उखुको लाक्रो हो, हामीले भोग्दाखेरि चाहिँ चिनी पाइराखेका हुन्छौँ, भनेपछि यो गाँजालाई पनि त्यो तहमा पुर्याएर अनि उहाँ गाँजाविदले भने जस्तो रोजगारी अथवा द्रव्यमा रूपान्तरण गर्न चाहिँ सजिलो छैन। जस्तो अहिले चियापत्ती के कुरा छ, क्वारेन्टाइन लगाइदिन्छ पारीबाट र त्यसलाई चाहिँ टेस्ट गर्न चाहिँ पारी पठाउनु पर्दो रहेछ। अब उसलाई चित्त बुझ्यो भने ठिकै छ भनिदिन्छ, गो भनिदिन्छ, चित्त बुझेन भने एक वर्ष रोकिदिन्छ। के गर्नु छ तपाईँ? अब आखिर गाँजा खानु त हुँदैन, राइसै चाहियो। त्यसकारण त्यो एउटा होला। जस्तो त्यसो त यार्सा गुम्बा, अब ल भन्नु त हुम्लाबाट यार्सा गुम्बा कति पैदा हुँदो? त्यो अरबमा होइन खरबमा भन्ने छ।
जसले यार्सागुम्बा टिप्छ बिचरा, ऊ त अहिले पनि जाँगे कटु लाएर हिँडिरहेछ, किनभने त्यो एउटा बिचौलियाले लिन्छ, त्यसपछि त्यो अब काठमाडौँमा आइपुग्छ कि कहाँ आइपुग्छ, अनि त्यसलाई हङकङमा पुर्याउनु पर्यो। उसले त नाम मात्रको पाउँछ, माल त उसैले कमाउँछ। अलैँचीको कुरा भन्नु न, 1.5 लाख मनसम्म अलैँची बिक्री हुन्थ्यो। अब अहिले त के छ भने उत्पादन घटेको भन्ने मैले सुन्थेँ, त्यो इलाममा ल्याउनु पर्यो भरियाले बोकेर। अब अहिले त गाडीको व्यवस्था भयो, कतिपय ठाउँमा अहिले पनि सडक सञ्जाल बनेको छैन, तर अब त्यसको खास मूल्य त पारिपट्टि हो। त्यो गाँजाभन्दा पनि उत्कृष्ट हो त्यो अलैँची। यार्सा गुम्बा अलैँची अझ अरू नै केही गर्नु पर्दैन क्या। जुन सगरमाथा र कञ्चनजङ्घाको फेदीको पानी हो, त्यो पानीलाई मात्रै हामीले चाहिँ कतारसम्म चाहिँ निर्यात गर्न सकेको खण्डमा कति पैसा चाहिएको हामीलाई। त्यसपछि लुम्बिनी, त्यसको चाहिँ धार्मिक पर्यटकहरू, अनि पशुपति, स्वयम्भू, सगरमाथा, यतिलाई मात्रै व्यवस्थापन गर्न सक्ने हो भनेदेखि नेपालले कति पैसा चाहिएको? ल त्यो पैसाको ग्यारेन्टी मै गरिदिन्छु, त्यसको प्रमुख मलाई बनाइदिउन् ल। तर बनाउँछ नि त यिनीहरूले, किनभने पानी उतैबाट किनेर कमिसन खानुपर्ने छ। अब लुम्बिनी हाम्रो हो कि होइन भनेर अहिले पनि झगडा जारी छ। अब सगरमाथा बिहारका बोतल र कुँडा कर्कटले कालो हुन थालिसक्यो भन्ने सुन्छु, त्यो चिन्ता हामी कसैलाई छँदै छैन। त्यस कारणले चाइनिजहरूले एउटा उखान भनेका छन् नि नेपालीहरूलाई, नेपालीहरू चाहिँ सुनको कटौरा लिएर मागेर हिँड्ने जाति अरे क्या। जसको हातमा सुन छ त्यसले पनि मागिरहनु पर्छ। त्यसकारण हामीले जुन विधि अवलम्बन गरेका छौँ यो हाम्रो देशको लागि दुर्भाग्य हो, किनभने हामी कुनै पनि कुरामा जिम्मेवार हुन सकेनौँ। नेतृत्वमा जुन किसिमको भ्रष्टीकरण हाबी भयो, जुन दुष्चरित्र हाबी भयो र उनीहरूले हामीलाई जहाँ लगेर फसाइदिए, त्यसपछि हामीहरू अब अपाङ्ग भयौँ भनौँ कि अविकसित भयो भन्यौँ, तर हामीले चाहिँ अगाडिको बाटो भोग गर्न पाए जस्तो लाग्दैन मलाई। अब त्यसमा एउटा गाँजा भयो र त्यसरी भयो भने मलाई केही भन्नु छैन, प्रसन्नता नै हुन्छ, होस्, तर हामीलाई परिणाम चाहियो।
डाक्टर साहबलाई अर्को प्रसङ्ग त अलिक फरक, कक्रोच जनता पार्टी अहिले भर्खरै भारतीय जनता पार्टी पनि इन्स्टाग्राममा त पछि परिसक्यो, अघि रातिदेखि, अघि बिहानदेखि। भनेपछि यो डिजिटलाइज संसार अर्कै दुनियाँमा गइसकेको छ। नेपालमा जस्तो विद्रोह हुने सम्भावना अर्थात् के के हुनु खोजेको तपाईँको धारणा के हो विषयमा?
होइन, विद्रोह त भनि नै राखेछन्, तुरुन्तै अब अर्को हुन्छ। गोकुल बाँसकोटाले नै भनिसक्यो नि त, सञ्चारै मन्त्री हुन् गोकुल बाँसकोटा पनि। अब अरूले पनि चाहिँ मुख पिन्ट्याउन थालिसके, हुन्छ फेरि हुन्छ भइरहन्छ भन्छन्। अब यसोमै चित्त बुझाउने कि वास्तवमा यस्तो पटक पटक भएर क्षति उत्पन्न हुने प्रक्रियालाई रोक्ने भन्ने कुरा थियो। जस्तो युरोपमा कम्युनिजम देखा पर्यो, कम्युनिजम देखा परिसकेपछि यसलाई युरोपको भूत भनियो। जब कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखे त्यसलाई युरोपको भूत भनियो। र कार्ल मार्क्सले के भन्यो भने यो युरोपको भूत हो, नआइकन छोड्दैन, यो आउँछ, आउँदाखेरि यो इङ्ल्यान्डबाट आउँछ, इङ्ल्यान्डको पनि लन्डनबाट आउँछ भन्थ्यो बड्डाले। आत्य त्यहाँका पुँजीपति अर्थशास्त्रीहरू साँच्चै हो कि क्या भन्ने लाग्यो। लागेपछि उनीहरूले यसलाई कहिले नआउने विधि के हुनसक्छ त भनेर सोचे र उनीहरूले त्यसको प्रतिरोधात्मक विधि प्रतिपादन गरे। अन्तत मार्क्सको जमानामा मात्रै होइन, संसारभरि कम्युनिजम आयो भने पनि इङ्ल्यान्डमा, त्यसमा पनि लन्डनमा चाहिँ कम्युनिजम कहिले पनि आउँदैन। मार्क्सले कल्पना गरेका थिएन कि कम्युनिजम रसियामा आउला भनेर। किन? औद्योगिकरण भएकोमा औद्योगिक मुलुकमा कम्युनिजम आउँछ भन्ने प्रोजेक्सन मार्क्सको थियो, तर तुलनात्मक पछौटे कृषि समाज भएको रसियामा चाहिँ गएर त्यो पछारियो। त्यस कारणले यहाँ पनि यो हुन्छ, क्षति हुन्छ, फेरि सिंहदरबार जल्छ इत्यादि हुन्छ भनेर आत्तिनुभन्दा यसलाई आउनै नदिने विधि हामी सोचौँ न। अब अहिले पनि वास्तवमा अब किनभने मान्छेलाई मनपर्ने भनेको के हो? मान्छेलाई मनपर्ने भनेको व्यक्तित्वको एक्सपोजर, राम्रो लाउने, राम्रो खाने, एउटा राम्रो टेस्ला गाडी, अनि छेउमा एउटी राम्री गर्लफ्रेन्ड, यही हो मान्छेलाई मनपर्ने। गफ गरे पनि अहिले सांसदहरूको बारेमा आँखा झिम्क्याए, छड्के आँखाले हेरे, फलानु गरे भन्छन् नि त्यहाँ, त्यो त रियालिटी हो नि। कसैले गर्भवती बनाए, कोही भागे भन्छन् होइन, त्यो त रियालिटी हो। गर्भवती त बनाउँछ बनाउँछ उसले, त्यो त रियालिटी हो। त्यसो भएको हुनाले उनीहरूले त्यसरी सोचे। अब त्यहाँ के भयो त भन्दाखेरि बोल्न पनि पाइयो, खान पनि पाइयो, लाउन पनि पाइयो, कार पनि पाइयो, मतलब बेरोजगार भत्ता छ त्यहाँ, रोजगारीको ग्यारेन्टी छ, स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। त्यहाँ त स्वास्थ्य शिक्षा किन्नु पर्दैन नि। यो कोही हामी जाँदैन। म पोहोरका अस्ट्रेलिया मैले एउटा घर आएको, कहीँ पनि पैसा मागेन, खुरुखुरु भयो मेरो काम। अनि म छोरीसँग थिएँ, फर्केर आएँ डेरामा, पैसाको त कुरै भएन त, के हो नानी भनेर मैले सोधेँ। पछि बिल आउँछ बुवा भनिदिएँ। हाम्रो यहाँ के हुन्छ ल भनिदिउँ त,
पहिला डिपोजिट गर्नु पर्यो। डिपोजिट गरेन भने उपचार नै पाइएन, त्यही मान्छे सिद्धिन्छ।
त्यतिन्जेल मात्रै मान्छे सिद्धिसक्छ। त्यसकारण त्यो विधि भयो भने किन चाहिन्छ मान्छेलाई कम्युनिजम? चाहिँदैन। जुन भाइले डिजिटलाइज फर्मेसनबाट आउने सेकेन्ड जेनजीको कुरा गरिरहेछ, यदि जेनजी वास्तविक हो र यसले हाम्रो समाजलाई बदल्न चाहेको हो भने अपनाउन हामी, तर उसले हामीलाई रोड म्याप दिनु पर्यो। त्यो रोड म्याप दियो भनेदेखि हामी त्यसलाई समात्छौँ। ल हिजोसम्म यो कुरा भएन, आज यो कुरा हुन लाग्यो, अब हामीले यो हल्ला गरेर हुँदैन। जस्तो सुकुम्बासीको कुरा आयो, अदालतको कुरा आयो, अरू कुराहरू आए, 1200 नियुक्तिको कुरा आयो, अध्यादेशको कुरा आयो, यावत कुराहरू आए। त्यो अब भनौँ अहिले नयाँ अदालत ड्याम कि ड्याम निर्णय हुन थाल्यो भने, उदाहरणको लागि म अहिलेको प्रधान न्यायाधीशलाई नै भन्छु, त्यही द्वारिका होटलको कुरा छ नि, त्यो सबैले थाहा पाउने होटल भयो होइन, त्यो मुद्दा चलेको अहिले 61 वर्ष भयो। यस भने यस, नो भने नो भन्दै भइगयो नि, हुँदैन, तिम्रो प्रमाण पुग्दैन। मोहीको पक्षमा हो भने मोहीको पक्षमा, द्वारिकाको पक्षमा हो भने द्वारिकाको पक्षमा, सकिहाल्यो नि। तर अब त्यो उनीहरूको कानुन व्यवसायी, न्यायाधीश र त्यो सबलाई चलाउने जुन संरचना छ तिनको मिलीभगतमा त्यो कुरा भएको अर्को 100 वर्ष पनि फैसला आउँदैन। त्यस्तो पनि न्यायिक प्रणाली हुन्छ। तर यो एउटा दृश्य अब अहिले आजैदेखि सपनाको विरुद्धमा जे भएको थियो, सपनालाई रिटायर गरिसकेपछि आज त्यो मुद्दा चाहिँ दर्ता भयो। अब के हुन्छ त? सपनाको नातिले पनि त्यसको फैसला पाउँदैन। हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, सपनासँग सोध्नु भनिदिन्छ, 3 वर्ष लाग्छ यसो गर्दा गर्दै। यो कुनै न्यायिक प्रणाली हो त? जेनजीको कुरा पनि यही हो, डिजिटलाइजेसनको कुरा पनि त्यही हो, जेनजी 2 को कुरा पनि त्यही हो। अघि मैले भने जस्तो लन्डनमा कम्युनिजम असम्भव भने जस्तो यहाँ पनि अर्को विद्रोह असम्भव हुने गरी हामीले नीति ल्याइदिउँ न, त्यो किचकिच हुँदै हुँदैन नि। तर हामीले त्यो गरेनौँ भने चाहिँ सबै सम्भावनाहरू ओपन छन्, किनभने मान्छेलाई ती सब कुराहरू चाहिन्छ। त्यो नहुँदासम्म मान्छेले यस्ता किसिमका विद्रोहहरू गरि नै रहन्छन्। यसको जड त्यो हो।
डाक्टर साहब, अघि जसरी तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पलाई स्वागत गर्न सी जिनपिङ आएनन् भन्नुभयो होइन, तर ताइवानको भविष्य निर्धारण गरिदिए।
हजुर,
यो घटनाले हाम्रो नेपाल जस्ता साना मुलुक, कमजोर मुलुकहरूले के सिक्नु यो पाठ चाहिँ के सिक्नुपर्छ?
त्यो त प्रश्नै मिलेन, किनभने त्यो साना मुलुकसँग सम्बन्धित छैन। ताइवान पार्ट अफ चाइना हो, टिबेट पार्ट अफ चाइना हो। हामी चाहिँ एक चीन नीतिका पक्ष राष्ट्र हौँ, हामीले हस्ताक्षर गरेको छ, द्विपक्षीय सन्धि छ, त्रिपक्षीय सन्धि छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ। त्यो अन्तर्गत सायद डोनाल्ड ट्रम्पले पनि त्यसलाई टेकेर नै त्यो कुरा गरेको, जस्तो हङकङको बारेमा पनि कुरा गर्छन्, पार्ट अफ चाइना हो नि हङकङ पनि, मकाउको कुरा पनि त्यही हो। त्यसकारण सानो मुलुकसँग यो इभन यो युक्रेनको कुरा पनि यहाँ युक्रेनको पक्षमा भनेको थियो नि यहाँका मान्छेहरूले, होइन? अब अहिले पनि रसियाका 12वटा प्रोजेक्ट यहाँ अस्वीकार गरिराखेको भनेर म सुन्छु, किनभने रसियाको जुन युक्रेन नीति छ त्यो नीतिसँग आफूलाई लान खोजेका छन्। र कतिपय मान्छेले त्यो पनि मैले भन्ने गरेको सुनेको छु, के भने युक्रेनलाई सहयोग नगर्नु भनेको चाहिँ सानो राष्ट्रको अस्तित्वमा असहयोगी बन्नु हो, त्यसको प्रभाव नेपाललाई पनि पर्छ भन्ने चाहिँ उनीहरू सङ्केत गर्न खोज्छन्। त्यस कारण युक्रेनको केस अलग्गै हो, हङकङको केस अलग्गै हो, ताइवानको केस अलग्गै हो, टिबेटको केस अलग्गै हो, भुटानको केस अलग्गै हो, नेपालको केस अलग्गै हो। त्यो सबैलाई एक ठाउँमा राखेर हेऱ्यो भनेदेखि चाहिँ त्यसको कन्क्लुजन ठिक हुँदैन, त्यसरी बुझ्नुपर्छ।
डाक्टर साहब, एउटा प्रश्न।
अन्तिम
हजुरले चाहिँ अहिले भन्नुभयो लोकतन्त्र चाहिँ नेपालमा चाहिँ असफल भयो अथवा चाहिँ लोकतन्त्र चाहिँ नेपालको लागि पापेन होइन, त्यस्तै गरी चाहिँ गणतन्त्र संविधान पनि नेपालमा चाहिँ कामै नलाग्ने हुने भयो, यो यसले केही कामै गरेन भने जस्तो कुरा गर्नुभयो। डाक्टर सुरेन्द्र केसी आजको दिनमा राजतन्त्र नै ठिक थियो अथवा राजतन्त्र नै आउनुपर्ने रहेछ भन्न खोजेको हो?
राजतन्त्रको पक्षमा डाक्टर सुरेन्द्र केसी उभिएको हो।
मैले त्यसो भनेको होइन, मैले चाहिँ राजाहरूलाई कोट गरेको। म चाहिँ पढाइ लेखेको मान्छे हुँ होइन, कुनै पनि स्रोत सामग्रीहरूलाई चाहिँ हामीहरू प्रयोग गर्छौँ। राजाहरूको चाहिँ कुरा के थियो भन्दा नेपालमा लोकतन्त्र फाप्दैन, यो राजाहरूको कुरा हो, मेरो कुरा होइन। म त एउटा पढे लेखेको मान्छे हो, योभन्दा पनि उन्नत किसिमको लोकतन्त्र मलाई चाहिन्छ। जहाँसम्म राजतन्त्रको कुरा छ, राजाहरूले यो देश जोडेको हुनाले उनीहरूले जोडेको देश हो नि त यो। हाम्रो चरित्रले हो भने त अब हुम्लामा अहिले लड्दैछौँ हामी, हुम्लामा कसरी यो देश थामे होला उनीहरूले भन्नु त। त्यसकारण मैले भनेको हामीसँग हामीले लोकतन्त्र चाहिँ अपनायौँ, तर त्यो अनुसार आफूलाई रूपान्तरण गरेनौँ। लोकतन्त्र भन्ने हो भने लोकतान्त्रिक हुनु पर्यो, पत्रकार भन्ने हो भने पत्रकार जस्तो हुनु पर्यो, कम्युनिस्ट भन्ने हो भने कम्युनिस्ट जस्तो हुनु। त्यो केही कुरा छ त यहाँ? पत्रकार हुन्छ पार्टीको कार्यकर्ताको जस्तो भूमिकामा हुन्छ, कम्युनिस्ट भन्छ सबभन्दा ऐयासी भन्छ हुन्छ, डेमोक्रेट भन्छ अब नभन्नु भन्छन् साथीहरू, स्वाइनलाई मन्त्री बनाएर हिँड्छ, मिल्छ त त्यस्तो? डेमोक्रेसी भनेको त योग्यता क्रम हो नि त, फर्स्ट कम फर्स्ट। यही बुम राख्दा पनि अहिले यहाँ पछि आएर पनि तपाईँहरूको आँखा कस्तो हुन्छ भन्नु त? मिल्ने हो भने तिनै हान्न बेर भन्नु त हो कि ल भन्नु त। त्यस कारणले लोकतन्त्र भनेको सिस्टम हो, लोकतन्त्र भनेको रुल अफ ल हो, लोकतन्त्र भनेको मेरिटोक्रेसी हो। त्यो कुरालाई चाहिँ हामीले अपनाएनौँ। त्यसकारण किन अपनाएनौँ त भन्दा हामीसँग लोकतान्त्रिक आचरण छैन। जस्तो धार्मिक रामनामी ओढिसकेपछि कृष्णमार्गी भनिसकेपछि जाँड खाएर खुट्टो बाङ्गो पार्दै हिँड्न मिल्यो त? धार्मिकमा त धार्मिक एउटा आचरण चाहियो नि त। विद्यार्थी भनेपछि विद्यार्थी आचरण चाहियो। अब अहिले विद्यार्थी युनियनमाथि प्रतिबन्ध, कर्मचारीमाथि प्रतिबन्ध, प्राध्यापक सङ्घमाथि प्रतिबन्ध, शिक्षक सङ्घमाथि प्रतिबन्ध, उनीहरूले त्यो अनुसार आचरण नगरेको कुरा त सत्य हो नि त। त्यसकारण मैले भनेको कि हामी वास्तवमा लोकतान्त्रिक चाहिँ भन्छौँ, त्यो अनुसारको आचरण चाहिँ गरिरहेका छैनौँ। मेरो जोड के छ भने लोकतान्त्रिक आचरण चाहिँ अनिवार्य छ, होइन भने हामी गरी खान सक्दैनौँ। मेरो चिन्ता चाहिँ त्यहाँ हो।
डाक्टर साहब, एउटा लास्ट प्रश्न मेरो चाहिँ के भने यो बालेन सरकारको भविष्य हजुरले कसरी हेर्नु भएको छ? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सांसदहरूको असन्तुष्टि एकदम चुलिँदै गइसकेको छ होइन। बालेन सरकार चाहिँ यसको आयु चाहिँ कसरी हेरिरहनु भएको छ? यो 5 वर्ष टिक्ला हजुरलाई के लाग्छ?
यसको चाहिँ 2-2 वर्षको अन्डरस्ट्यान्डिङ छ, बालेन र रविको बिचमा 2-2 वर्षको अन्डरस्ट्यान्डिङ छ। 2 वर्षभित्र रवि लामिछानेले क्लिन चिट पाउनुपर्छ अदालत मार्फत, जे जति आरोपहरू उनीमाथि छन् 2 वर्षभित्रमा उनीमाथि लागेको आरोप सबै पन्छाउनुपर्छ बालेनले। 2 वर्षपछि बालेनको टर्न पुग्न थाल्छ, त्यहाँ उनले चाहिँ त्यसलाई सहज रूपमा लिएनन् भने बल्ल भाइले भनेको प्रश्न उठ्छ, अहिले नसोध्नुहोस्, यो 2 वर्षपछि सोध्नु।
भनेपछि जनताहरूलाई त यो थाहा थिएन होइन, भित्रभित्रै रवि र बालेन बिचै सहमति भइसकेको थियो, पालै पिलो भनेर जस्तै प्रचण्ड र ओली बिच जसरी सहमति भएको थियो, यस रवि र बालेन बिच पनि सहमति भएको थियो।
यस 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 सहमति छ यो।